अनि स्वागत छ दर्शकवृन्द मेरो युट्युब मिनी ब्लगमा। र आजको मेरो मिनी ब्लग छ एकदमै छुट्टै है। आज चाहिँ म मेरो नर्सरीमा भएको फुलहरूलाई कति फुलहरू बेच्ने, अब यसलाई मदर प्लान्ट वा यसको माउ बोट बनाउनको लागि मैले फुलहरूलाई छनौट गरेर बारीमा लाँदैछु। हेर्नु दर्शकवृन्दहरू, फुलहरूलाई एकदमै हामीले कतिपय फुलहरूलाई कटिङबाट पनि सार्न सकिन्छ। त्यसमध्येमा मैले चाहिँ आज आठवटा प्लान्टलाई, आठवटा फुललाई चाहिँ मदर प्लान्ट गर्नको लागि मैले बारीमा लाँदैछु साथीहरू। त्यसको लागि चाहिँ मैले सर्वप्रथम चाहिँ पान हालेँ। पानको पनि कटिङ सर्छ। यो मिठा पान पूजा गर्नको लागि पनि एकदम स्पेसल हुन्छ भने खान पनि मिल्छ। त्यसपछि बगनबेली हालेँ। बगनबेलीमा चाहिँ व्हाइट कलरको र रानी कलरको एकदमै राम्रो पुने भेराइटीको चाहिँ हालेँ है साथीहरू। तपाईँहरूले पनि बाह्रै महिना फुलाउन खोज्नुहुन्छ भने पुने भेराइटीको बगनबेली लिएर आउनु साथीहरू, बाह्रै महिना फुल झलमल हुनेछ। त्यसपछि मैले एक जोरा हालेँ। एक जोरोमा रेड र पिङ्क कलरमा हालेँ। यो पनि यसको नि हामीले कलमी गरेर डाँठ हाल्न सार्न सक्छौँ। त्यसपछि मैले हेबिस्कस हालेँ। हेबिस्कसमा चाहिँ यस्तो बबाल फुलिरहेको पुरै नाङ्लो जत्रो फुल हुने खाले रातो कलरमा हालेँ। र मैले त्यसपछि सोस्तानी फुल अनि त्यसपछि मुसुन्डा गरेर टोटल मैले चाहिँ आफ्नो नर्सरीबाट मदर प्लान्टका लागि आठवटा फुल लोड गरेर लगेँ। अब त्यसपछि मैले अब यो फुललाई टक्क लाएर मेरो उतापट्टि छुट्टै भएको बारीमा लगेर सार्न गएँ। त्यसपछि मैले त्यहाँ भएको बारीमा भएको झ्यास म्यासहरू सब पन्छाएँ। त्यसपछि पन्छाइसकेपछि चाहिँ अब यसलाई मजाले खाल्टो खने एक हात जति। साथीहरू, एक हात जति खाल्टो खन्नुपर्छ है। एक हात जति खाल्टो खन्यो भने माटोमा भएको एकदम माटोलाई हल्का बनाउने र त्यसमा 1 केजी जति गोबर मल हाल्ने र मजाले माटो मोलेर त्यसपछि हामीले लगाउनु पर्ने फुललाई लगाउनुपर्छ। र लगाउनुभन्दा अगाडि चाहिँ एउटा कुरो साथीहरू, मेन बुझ्नुपर्ने कुराहरू, तपाईँहरूले नर्सरीबाट फुल लिएर गएर लगाएर मऱ्यो भन्ने पनि कतिपय मैले सुन्छु। यो मेन हुनु भनेको हामीले नर्सरीको पोली ब्याग निकाल्दाखेरि मेन ध्यान दिनुपर्छ। यो किन ध्यान दिनुपर्छ भन्दाखेरि नर्सरीको पोली ब्याग निकाल्दाखेरि जुरुक्का डाँठमा उचालेर तान्नु हुँदै हुँदैन, बिल्कुल हुँदैन। त्यसको लागि हामीले एकचोटि पानीमा भिजाउने, पानीमा भिजाएपछि त्यसलाई पुरै उत्तानो बनाउने र उत्तानो बनाएर प्लास्टिकको टुप्पामा अठाएर बिस्तारै थुत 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 गरेर हल्लाएर थुत्त थुतेपछि पुरै माटो र जरा भएको एक ढिक्का भएर आउँछ। त्यसपछि बल्ल हामीले सार्नुपर्छ र हाम्रो प्लान्ट मर्दैन। त्यसरी सार्नु अब आइन्दा त्यसपछि तपाईँको प्लान्ट सर्दैन। र मेन कुरा भनेको एउटा बोटबाट अर्को बोट बिरुवाको डिस्टेन्स मेन्टेन गर्नुपर्छ। जस्तै हामीले सार्न पाएँ भनेर एकदमै बाक्लो साऱ्यो भने पनि त्यसैले पछि एउटाले अर्कोलाई सेभ भएर हाम्रो प्लान्टहरू राम्रो हुन सक्दैन। त्यसै कारणले एउटाबाट अर्कोको 2 मिटर कति हुन्छ बोट साइज र त्यसको के को बोट हो त्यो अनुसार हामीले स्पेस वा ग्याप छोडेर हामीले सार्नु पर्दछ। मैले चाहिँ आज मेरो आठवटा फुललाई स्पेस र ग्याप मेन्टेन गरेर एकदमै राम्रो तरिकाले खाल्टो खनेर सही तरिकाले सारेँ।